नमस्कार, स्वागत छ शिक्षक बढुवा परीक्षा तयारी सामग्रीमा। र आज पनि म तपाईहरुको माझ 25% आन्तरिक बढुवा परीक्षाको लागि अति महत्त्वपूर्ण 40 वटा वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। आज म तपाईहरुलाई अति छोटा, यसको बहुवैकल्पिक MCQS दिएको छैन र छोटो समयमा धेरै प्रश्न उत्तर प्रस्तुत गर्न गइरहेको छु। विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक र नियमन सम्बन्धी कार्य कुन निकायले गर्छ? विद्यालय तहको है त राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक र नियमन सम्बन्धी कार्य कुन निकायले गर्छ भन्दाखेरि यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। त्यसै गरी 2 मा छ पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन, अध्ययन तथा अनुगमन सम्बन्धी कार्य गर्ने निकाय कुन हो? पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन, अध्ययन तथा अनुगमन सम्बन्धी कार्य गर्ने निकाय कुन हो भन्दाखेरि चाहिँ पाठ्यक्रम विकास केन्द्र हो। प्रश्न नम्बर 3 मा छ 6 महिना अगाडि शिक्षकलाई अनिवार्य अवकाशको जानकारी दिने सम्बन्धी सूचना व्यवस्थापन गर्ने निकाय कुन हो? 6 महिना अगाडि नै शिक्षकहरूलाई अनिवार्य अवकाशको लागि जानकारी दिइन्छ, यो चाहिँ गर्छ राष्ट्रिय किताबखाना शिक्षकले। पहिला विद्यालय शिक्षक किताबखाना भन्ने थियो, अहिले राष्ट्रिय किताबखाना शिक्षक भन्ने छ। प्रश्न नम्बर 4 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा कति सदस्य रहन्छन्? सजिलो प्रश्न छ। सिटिभिटी परिषदमा 9 सदस्य रहन्छन्। विद्यालय शिक्षा क्षेत्र योजनाको दीर्घकालीन सोच के रहेको छ? दीर्घकालीन सोच SESP, विद्यालय शिक्षा क्षेत्र योजनाको दीर्घकालीन सोच चाहिँ सक्षम, सृजनशील र मूल्य उन्मुख नागरिक तयार गरी, सक्षम, सृजनशील र मूल्य उन्मुख नागरिक तयार गरी नेपालको आर्थिक तथा सामाजिक रूपान्तरणको माध्यमबाट समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई पुरा गर्ने। प्रश्न 6 मा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि कार्यान्वयनमा आएको हो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि कार्यान्वयन ल्याइएको हो भन्दाखेरि चाहिँ आर्थिक वर्ष 76-77 बाट ल्याइएको हो। प्रश्न 7 मा शिक्षामा राज्यको लगानी बढाउँदै निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई नियमन गरी क्रमशः सेवामूलक बनाउने भन्ने नीति केमा उल्लेख गरिएको छ? यो चाहिँ नेपालको संविधानको राज्यका नीति अन्तर्गत नागरिकका आधारभूत आवश्यकताभित्र अन्तर्गत पर्छ। यो चाहिँ शिक्षामा राज्यको लगानी बढाउँदै निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई नियमन गर्ने गरी क्रमशः सेवामूलक बनाउने भन्ने नीति चाहिँ नेपालको संविधानको धारा 51 को नीति अन्तर्गत, राज्यका नीति अन्तर्गत, जस अन्तर्गत आधारभूत नागरिकका आधारभूत आवश्यकता भन्ने खण्डभित्र पर्छ। प्रश्न नम्बर 8 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76लाई विद्यालय शिक्षाको सुधार सम्बन्धी के को रूपमा विकास गरिएको छ? मार्गचित्रको रूपमा विकास गरिएको छ भनिएको छ पाठ्यक्रम प्रारूपमा। भने 9 मा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 राष्ट्रिय विद्यालय शिक्षालाई कति अवधिको मानेको छ? पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षालाई 13 वर्षको अवधि मानेको छ। प्रश्न नम्बर 10 मा माध्यमिक तह कक्षा 11-12 मा अध्ययन गर्ने विद्यार्थीहरूको उमेर समूह कति छ? माध्यमिक तह कक्षा 11-12 मा अध्ययन गर्ने विद्यार्थीको उमेर समूह चाहिँ 15 देखि 16 वर्षको हुन्छ। प्रश्न नम्बर 11 मा छ दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान कुन तहको सक्षमता हो? दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान चाहिँ आधारभूत शिक्षा कक्षा 6-8 को हो। प्रश्न 12 लेटर ग्रेडिङ निर्देशिका अनुसार लेटर बी को उपलब्धि स्तरको व्याख्या कसरी गरिएको छ? लेटर ग्रेडिङ निर्देशिका अनुसार लेटर बी को उपलब्धि स्तरको व्याख्या कसरी गरिएको छ? यो उत्तम भनेको छ, यसलाई व्याख्या गर्दाखेरि लेटर बीलाई उत्तम। प्रश्न 13 समावेशी दर्शनका मूल सिद्धान्त तीन सिद्धान्तहरू के के हुन्? मैले तपाईँलाई देखाइसकेको छु। समावेशी दर्शनका मूल तीन सिद्धान्तमा समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान भन्ने हुन्छ। समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान। प्रश्न 14 मा शिक्षक पेसागत विकास प्रारूप 2080 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले स्वीकृत भएको हो? यो चाहिँ 80 चाहिँ मिति 2080 7/12 मा स्वीकृति भएको हो यो। प्रश्न नम्बर 15 मा छ एक महिने प्रमाणीकरण शिक्षक तालिममा सहभागी छनौट गर्दा कस्तो आधार लिइन्छ? एक महिने प्रमाणीकरण शिक्षक तालिममा सहभागी छनौट गर्दा कस्तो आधार लिइन्छ त? यो वृत्ति विकाससँग सम्बन्धित तालिम हो। यसमा प्रमाणीकरण तालिम नलिएकालाई स्थायी शिक्षकलाई पहिलो प्राथमिकता दिइन्छ। प्रमाणीकरण तालिम नलिएका स्थायी शिक्षक र प्रमाणीकरण तालिम नलिएका अन्य शिक्षक, यस्तो दुईटा आधार राखेको छ। नलिएका स्थायी शिक्षक र तालिम नलिएका अन्य शिक्षक गरेर। प्रश्न 16मा विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा सान्दर्भिकता, पारदर्शिता, वस्तुनिष्ठता र विश्वसनीयता कायम गर्न कुन निर्देशिका जारी गरिएको थियो? विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा सान्दर्भिकता, पारदर्शिता, वस्तुनिष्ठता र विश्वसनीयता कायम गर्नको लागि लेटर ग्रेडिङ निर्देशिका 78 मा यही लेखेको छ। यसको चाहिँ सुरुमा यो खास किन लेटर ग्रेडिङ निर्देशिका ल्याइएको हो त भन्दाखेरि विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा सान्दर्भिकता, पारदर्शिता, वस्तुनिष्ठता र विश्वसनीयता कायम गर्नको लागि भनेको छ। प्रश्न 17 मा कक्षा 8, 10 र 12 मा मूल्य प्रमाणपत्र प्राप्त गर्न विद्यार्थीले विषयगत रूपमा कुन ग्रेड ल्याउनु पर्नेछ? 8, 10 र 12 मा मूल प्रमाणपत्र प्राप्त गर्न पाउनको लागि सर्टिफिकेट, यो लब्धाङ्क पत्र पाउनको लागि र सर्टिफिकेट पाउनको लागि विद्यार्थीले आन्तरिकतर्फ सी र सैद्धान्तिकतर्फ डी ल्याउनुपर्छ। भनेको आन्तरिकतर्फ यो प्र्याक्टिकलमा सी र थ्योरीबाट डी चाहिँ कम्तीमा यो चाहिँ ग्रेड बराबरको ल्याउनुपर्छ भनेको छ लेखेर डी। 18मा विद्यालय शिक्षा क्षेत्र योजना SESP 79 देखि 28 सम्म 10 वर्ष अवधि हो, यो 10 वर्ष योजना हो। यो अवलम्बन गरेका मूलभूत मान्यता र निर्देशित सिद्धान्त के के हुन्? SESP अवलम्बन गरेका मूलभूत मान्यता र सिद्धान्तमा विविधता, समावेशिता, समता, सदाचार, विद्यार्थी केन्द्रित सुशासन र नवपरिवर्तन, यस्तो खास यिनीहरूलाई मूलभूत मान्यता मानेको छ, निर्देशित सिद्धान्त मानेको छ। विविधता, समावेशिता, समता, सदाचार, विद्यार्थी केन्द्रित सुशासन, नवपरिवर्तन गरेर। प्रश्न नम्बर 19 मा कुनै विद्यार्थीको क्रियाकलापलाई समूहको क्रियाकलापसँग तुलना गर्दा मिल्यो भने त्यस्तो मापनलाई के भनिन्छ? कुनै विद्यार्थीको क्रियाकलापलाई समूहको क्रियाकलापसँग तुलना गर्दा, कुनै विद्यार्थीको क्रियाकलापलाई समूह क्रियाकलापसँग तुलना गर्दा मिल्यो भने यस्तो मापनलाई मानकमूलक मापन अथवा नर्म रेफरेन्स मेजरमेन्ट भनेर भनिन्छ। प्रश्न 20 मा बालबालिकाले पाएक पर्ने विद्यालयमा शिक्षा प्राप्त गर्ने पाउने पर्ने अधिकार कुन ऐनले सुनिश्चित गरेको छ? बालबालिकाले आफ्नो पाएक पर्ने ठाउँमा विद्यालयमा शिक्षा प्राप्त गर्न पाउने अधिकार चाहिँ यो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले यसलाई सुनिश्चित गरेको छ। प्रश्न 21 मा पाठ्यक्रम तथा पाठ्यपुस्तकमा प्रत्येक वर्ष कस्तो परिवर्तन गरिनेछ भनेको छ। पाठ्यक्रम तथा पाठ्यपुस्तकमा प्रत्येक वर्ष चाहिँ आवश्यकता अनुसार अध्यावधिक अपडेटिङ गरिनेछ भनिएको छ। प्रश्न 22 मा स्थानीय आवश्यकतामा आधारित शिक्षा अन्तर्गत के कस्ता पक्षहरू समावेश गरिन्छ? स्थानीय आवश्यकतामा आधारित शिक्षा अन्तर्गत मातृभाषा, स्थानीय ज्ञान, सिप, प्राकृतिक स्रोत साधन तथा ऐतिहासिक र सांस्कृतिक पक्षहरूलाई यिनी स्थानीय आवश्यकतामा आधारित शिक्षा अन्तर्गत पर्छन्। मातृभाषा, स्थानीय ज्ञान, सिप, प्रविधि, प्राकृतिक स्रोत साधन तथा ऐतिहासिक र सांस्कृतिक पक्षहरू। प्रश्न 23 मा विद्यालय शिक्षकको दूरदृष्टि के हो? विद्यालय शिक्षकको दूरदृष्टि चाहिँ समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। विद्यालय शिक्षकको दूरदृष्टि भिजन के हो भने समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु हो। प्रश्न 24 मा छ, सूचना तथा सञ्चार प्रविधि आइसिटीलाई विद्यालय शिक्षाको पाठ्यक्रममा कस्तो रूपमा प्रयोग गरिने नीति छ? के नीति छ त? आइसिटीलाई कसरी प्रयोग गरिने नीति छ भन्दाखेरि विषयवस्तुको रूपमा, विषयको रूपमा, विषयवस्तुको रूपमा र माध्यमको रूप अथवा दुवैको रूप, माध्यम दुवै रूपमा भनेको विषयवस्तु विषयको रूपमा आइसिटी अनि विषयभित्र कुनै विषयवस्तु कन्टेन्टको रूपमा आइसिटी र माध्यम यो टिचिङ लर्निङको माध्यम पनि आइसिटी भनेको छ। यसरी भनेको छ। यो महत्त्वपूर्ण हुनसक्छ। प्रश्न 25 मा शैक्षिक सुपरिवेशनको प्रमुख ध्येय के हो? शैक्षिक सुपरिवेशनको प्रमुख ध्येय चाहिँ शिक्षकलाई प्राविधिक सहयोग गरी विद्यार्थीको सिकाइ उपलब्धिमा वृद्धि गर्नु हो। शिक्षकलाई प्राविधिक सहयोग गर्नु र शिक्षण सिकाइ क्रियाकलापमा अथवा विद्यार्थीको सिकाइलाई बढाउनु। प्रश्न 26, कम वृद्धि तथा तीव्र विकासको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? कम वृद्धि र तीव्र विकासको उमेर भनेर पूर्व बाल्य अवस्थालाई चिनिन्छ। प्रश्न 27 सोह्रौँ योजनामा उच्च शिक्षालाई श्रम बजारसँग जोड्न र विदेश जाने प्रवृत्ति कम गर्न नेपालको शैक्षिक प्रणाली कस्तो बनाउनु पर्ने भनिएको छ? सोह्रौँ योजनाले उच्च शिक्षालाई श्रम बजारसँग जोड्नको लागि र विदेश जाने जुन प्रवृत्ति छ यसलाई कम गर्नको लागि शिक्षा प्रणालीमा यसले उद्यम र रोजगार केन्द्रित र व्यावहारिक तथा जीवनोपयोगी बनाउनु पर्छ भनेको छ। उद्यम र रोजगार केन्द्रित र व्यावहारिक तथा जीवनोपयोगी दुईवटाको फोकस गरेको छ। उद्यम र रोजगारी केन्द्रित, उद्यम र रोजगारी केन्द्रित, अनि व्यावहारिक तथा जीवनोपयोगी। प्रश्न 28, दिगो विकासका लक्ष्यहरू अन्तर्गत 17वटा लक्ष्य निर्धारण गरिएका छन्, जसको लक्ष्य 4 मा केसँग सम्बन्धित छ? दिगो विकासका लक्ष्यहरूमा लक्ष्य 4 सँग केसँग सम्बन्धित छ? सजिलो प्रश्न छ। समावेशी तथा गुणस्तरीय शिक्षा भनेर यससँग सम्बन्धित छ लक्ष्य नम्बर 4। प्रश्न 29मा बोन्ड थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? बोन्ड थ्योरी हो, यो चाहिँ प्रयत्न र भुललाई चिनिन्छ बोन्ड थ्योरी भन्नाले। प्रश्न 30मा छ, सिकारुका समस्या पहिचान गरी उपचार गर्नु कुन किसिमको मूल्याङ्कनसँग सम्बन्धित छ? सिकारुका समस्या पहिचान गरी उपचार गर्नु चाहिँ निदानात्मक मूल्याङ्कनसँग सम्बन्धित छ, डायग्नोस्टिक इभ्यालुएसन हो। सिकारुका समस्या पहिचान गर्ने उपचार गर्नु यो चाहिँ निदानात्मक मूल्याङ्कन। प्रश्न 31मा छ, राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम कहिलेदेखि सञ्चालनमा आएको हो? राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम NEGRP आर्थिक वर्ष 72-73 देखि सञ्चालनमा आएको हो। प्रश्न 32मा शिक्षाको मुख्य कार्य समाजका पीडित वर्गमा नागरिकको विकास गर्नु हो, यो विचार कुन शिक्षाविदको हो? मुख्य कार्य भनेकै समाजका पीडित वर्गमा नागरिकको विकास गर्नु हो, यो विचार चाहिँ पाउलो फ्रेको हो। प्रश्न 33मा स्वपरिचय खोज्ने अवस्था भनेर कुन अवस्थाले चिनिन्छ? स्वपरिचय किशोर अवस्था हो, यो स्वपरिचय सेल्फ आइडेन्टिटी खोज्ने उमेर भनेको। 34मा सिकाइको मात्रा बढाउने उद्दीपकलाई के भनिन्छ? सिकाइको मात्रालाई बढाउँछ, सिकाइको दरलाई बढाउँछ, यो चाहिँ यस्तो उद्दीपक चाहिँ सम्बलन अथवा पुनर्बल, सम्बलन अथवा पुनर्बल ले यस्तो गर्ने। प्रश्न नम्बर 35मा सिकाइमा इन्द्रियहरूको भूमिकालाई सहायक मान्ने वाद कुन हो? कुन वादले, कुन सिकाइ सिद्धान्तले अथवा कुन वादले सिकाइमा इन्द्रियहरूको भूमिका गौण मान्छ अथवा यसलाई प्राथमिक मान्दैन कि यसलाई अलिकति होइन सेकेन्डरी मान्छ भन्दाखेरि यो चाहिँ संज्ञानवाद अथवा तर्कवाद, संज्ञानवाद तर्कवाद। व्यवहारवादले ज्ञान को सिकाइको स्रोत नै इन्द्रिय मान्छ। 36मा विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्न निर्माण गर्दा कुन वैधता सुनिश्चित हुन्छ? विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्न निर्माण गर्नु भनेको विषयगत वैधता, कन्टेन्ट भ्यालिडिटीलाई सुनिश्चित गर्नु हो। प्रश्न 37मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम कर्तव्य अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? वडालाई बालमैत्री बनाउने काम कर्तव्य अधिकार वडाको विकास कार्य अन्तर्गत पर्छ, विकास। प्रश्न 38मा छ, मानव विकासको अध्ययनमा क्रस सेक्सनल मेथडको प्रतिपादक को हुन्? मैले आन्सर देखाइसकेको छु, टेम्प्लिन। क्रस सेक्सनल यसका प्रतिपादक चाहिँ टेम्प्लिन हुन् भने 39 नम्बरमा छ, बेन्जामिन ब्लुमका शैक्षणिक उद्देश्यका क्षेत्रहरूमध्ये क्रियात्मक वा मनोक्रियात्मक क्षेत्र अन्तर्गत कतिवटा चरण रहेका छन्? ब्लुमका शैक्षणिक उद्देश्यका क्षेत्रहरूमध्ये क्रियात्मक वा मनोक्रियात्मक क्षेत्र अन्तर्गत यसमा 6वटा चरणहरू रहेका छन्। त्यसै गरी प्रश्न 40 छ, एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू कतिवटा छन्? एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू चाहिँ 5वटा छन्।